नमस्ते, म रुद्रबहादुर घरती मगर, घर मेरो रोल्पा जिल्ला, हाल कुवेत। र यस मगर संसार फोटो ग्यालरीले राखिएको व्यक्तित्व कला प्रतियोगितामा सहभागी हुन पाउँदा एकदम खुसी लागिरहेको छ र अधिकांश मगर लाफाहरूलाई आफ्नो कला अनुसारको प्रतिभा प्रदर्शन गर्ने मौका दिनुहुने यस मगर संसार फोटो ग्यालरीका सम्पूर्ण एडमिनज्यूहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद पनि दिन चाहे। र आउनु शिक्षित र सभ्य समाजको निर्माण गरौँ र अब तपाईँ हाम्रो प्रयास नै आउने पिँढीलाई कसरी नयाँ बाटोमा दोहोऱ्याउने यस मूल नाराको साथ तपाईँहरूको सामु एउटा छोटो भिडियो लिएर उपस्थिति भइसकेको छु। आशा छ कि तपाईँहरूले लाइक, कमेन्ट, मेन्सन, सेयर गरिदिनु हुनेछ। र मदिरा सेवन दुष्प्रभाव, हामीहरूले मदिरा सेवन गर्नु हुँदैन, किनकि यसले कहिले पनि सकारात्मक मार्गदर्शक गराउँदैन र त्यही भएर पनि हामीले यस्तो चिजहरूले त्याग गर्नुपर्ने हुन्छ। र यसले अधिकांश मानिसहरूको सपना पनि साकार पारिदिएको छ, किनकि यो मदिरा सेवन गर्नु ठिक होइन। जाँड रक्सी यस्तो चिज हो, हुल्डुङ्गा गराउने, साथीभाइहरूसँग एक आपसमा झैझगडा गराउनु र घर परिवारमा अशान्ति उत्पन्न गर्नु र समयको नाश गर्नु, दिमागको कमजोरी गर्नु, स्वास्थ्यको हानिकारक अन्य धेरै प्रकारका समस्याहरू यस मदिरा सेवनका प्रभावबाट उत्पन्न भइरहेको हुन्छ। तर हामीहरूले बुझ्नुपर्ने हुन्छ, अबदेखि मदिरा सेवन त्याग गर्नुपर्दछ सबैले। तपाईँहरूलाई त थाहा नै छ, रक्सीहरूमा अल्कोहल मिक्स भइरहेको हुन्छ र एक गिलास रक्सीले 10,000 मस्तिष्क कोष मार्छ भनेर वैज्ञानिकले प्रमाणित गरिसकेको छ। फेरि पनि हामी दिइरहेको हुन्छौँ। कसरी हाम्रो दिमाग वृद्धि हुन्छ त? अनि सोच्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। यस्ता नकारात्मक चिजहरूले हामीले त्याग गर्नुपर्ने हुन्छ। हामीहरू जहाँ रक्सी खान लाग्यौँ भने, थाल्यौँ भने, जहाँ रक्सी खान थाल्यौँ भने दिनमा 10,000, 15, 20, 25,000 उडाइदिन्छौँ। किन? र त्यसको प्रभाव कहाँ परिरहेको हुन्छ यस विषयबारे हामीले कहिले सोचेको छ? सोच्दैनौँ। त्यस टाइममा अझै छ भने अझै हामीले उडाउन सुरु गर्छौँ, किनभने जहाँ रक्सीले हाम्रो बुद्धि नै भ्रष्ट गरिसकेको हुन्छ। त्यही खर्च जहाँ रक्सी, चुरोट, सुर्ती, गाँजाहरूमा खर्च गर्ने पैसाले आफ्नो घर परिवारलाई नयाँ लुगा कपडा, मिठा मिठा खानेकुराहरू देऊ न, परिवार कति खुसी हुन्थेन होला, यो कति खुसी हुन्थेन होला। यो कुरा हामी कहिले महसुस गरेका छौँ? गर्दैनौँ, किनकि जहाँ रक्सीहरूले हाम्रो बुद्धि नै भ्रष्ट गरिदिइसकेको छ। घरेलु हिंसा त तपाईँ जहिलेसम्म जहाँ रक्सी खानुहुन्छ तहिलेसम्म भइरहेको हुन्छ। त्यही भएर पनि जाँड रक्सी त्याग गर्नुपर्ने हुन्छ हामीहरूले। तपाईँ जाँड रक्सी छोड्नुहोस्, त्यसपछि विगतका दिनलाई कल्पना गर्नुहोस्, तपाईँ पक्कै पनि पस्ताउनुहुनेछ। तर पहिले जाँड रक्सी छोड्नुहोस्, त्याग गर्नुहोस्, मदिरा सेवन त्याग गर्नुहोस्, त्यसपछि सोच्नुहोला। जाँड रक्सी मदिरा सेवन त्याग गर्न तपाईँले कति समय लाग्ला, कति दिन छटपटाउनु होला? 1 महिना, 2 महिना लगाइदियो, 10 वर्ष। तर 10 वर्ष होइन, 1 वर्ष लगाइदियो, 1 वर्ष तक त भइहाल्छ। तर तपाईँले यदि मदिरा सेवन त्याग गर्नु भएन भने तपाईँको परिवारले जिन्दगीभर नै दुःख, कष्ट, पीडा सबै भोग्नुपर्ने हुन्छ। त्यही भएर पनि सोच्नुहोस् अनि यस्ता मदिरा सेवनहरू त्याग गर्नुहोस्। यो मेरो भिडियोलाई तमाम तमाम दर्शकमाझ पुर्याइदिनु होला, सेयर लाइक गरेर।